दिल के फफोले जल उठे सीने के दाग से, दिल के फफोले जल उठे सीने के दाग से, उस घर को आग लग गई घर के चिराग से। सम्मान्य अध्यक्षज्यू, सुनसरीको देवानगञ्जदेखि सुरु भएको नराम्रो र दुखद साम्प्रदायिक घटनाको जुन श्रृङ्खला सुरु भयो त्यो अत्यन्तै दुखद र चिन्ताजनक हो। खास गरी यसमा हाम्रा नेपाली बच्चाहरूको मृत्यु हुनु यो झन चिन्ताको विषय हो। घटनाहरू पहिला पनि हुन्थ्यो, तर गोली चल्ने अवस्था आउँदैन थियो, मृत्यु हुने अवस्था आउँदैन थियो। यो एकदमै दुखद हो। म मृतकका परिवार, सबभन्दा परिवार किन भन्ने सबभन्दा बढी दुखी उहाँको बुवा आमा परिवारका मान्छेहरू हुनुहुन्छ। दुःखको यो घडीमा म उहाँहरूको साथमा छु, संवेदना प्रकट गर्न चाहन्छु, गहिरो दुःख प्रकट गर्न चाहन्छु। जो कोही दोषी भए पनि, जुन समुदाय, जुन वर्गका, जहाँका व्यक्ति दोषी भए पनि राज्यले छानबिन गरेर निर्ममतापूर्वक सजायको कानुनको कटघरामा ल्याउन म यही रोस्टमबाट आग्रह गर्न चाहन्छु। साम्प्रदायिक उन्माद कुनै पनि समाजको लागि र देशको लागि, सिङ्गो देशको लागि राम्रो हुँदैन, हाम्रो लागि पनि ठिक हुँदैन। यदि कुनै समस्या कहीँ उत्पन्न हुन्छ भन्ने समयमै त्यसको समाधान गर्नुपर्छ। यस विषयमा राज्य कहीँ न कहीँ अलिकति चुकेको छ, त्यो मान्नुपर्छ। आउने दिनमा यस्ता नहोस्, सरकार संवेदनशील हुनुपर्छ र अहिले जुन संवेदनशीलता देखाइरहेको छ सरकारले, यो 2 दिन अगाडि देखाएको भए सायद घटनाहरू यसरी बढ्ने थिएन। म रासपा सभापति रवि लामिछानेजीको पनि प्रशंसा गर्न चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। व्यक्तिगत रूपमा उहाँले पहल गर्नुभएको छ, राम्रो गर्नुभएको छ, तर अझ पहल कदमीको जरुरी छ। तराई मधेसमा नै किन बारम्बार यस्ता घटनाहरू किन भइरहेको छ? यो पहिला पनि भइरहेका थिए, आज पनि भइरहेको छ, सायद भोलिका दिनमा पनि हुने सम्भावना छ। मेरो विचारमा यसका लागि एउटा जाँचबुझ आयोग बनाउनु पर्छ, गहिरो अध्ययन गर्नुपर्छ किन भइरहेको छ त। कारण यो त्यो, यो समुदाय त्यो समुदाय, यो वर्ग त्यो वर्ग, फलानो व्यक्ति म भन्न चाहँदैन। देशको जनताको या यहाँको सद्भावको विरुद्ध जो हुन्छ, जो छ, राज्यले संवैधानिक सर्वोच्चता र कानुनको विधि स्थापना गर्नुपर्छ। यदि यसमा चुक छ भने हामीले धेरै धेरै मूल्य चुकाउनुपर्छ र त्यसको भागीदार सबभन्दा पहिला सरकार हुन्छ। त्यसले गर्दा विशेष गरी यस्ता घटनाहरू किन घटिरहेको छ, कारणहरू के छन्, सबै पक्षको कुरा सुनेर निष्पक्ष छानबिन गरेर, निष्पक्ष अध्ययन गरेर सरकारको अगाडि एउटा